दिनमा हामीले नेपाली भाषीहरूलाई पनि यत्तिकै हामी सहयोग गर्न पछि पर्दैनौँ भन्ने कुरा पनि उहाँहरूले जानकारी दिइसक्नु भएको छ। आफ्नो घाँस काटेर यहाँहरूलाई सहयोग पठाइदिइराख्नु भएको छ। साथ दिनै वर्ष
हाम्रो अप्ठ्यारोलाई सम्झिएर उहाँले अत्यन्त महत्त्वपूर्ण सहयोग गर्नुभएको छ।
सहयोग जुटाएर खाइ नखाई कमाएको पैसा आफू जस्तै आफ्ना बुवा आमा दाजुभाइ दिदीबहिनीहरूको लागि जसले साथ पठाएर पठाउनु भएको छ। जति पनि अमेरिकामा बस्नुभएको छ नेपाली मूलका भुटनिजहरू, सायद नेपालको माया भुटानीलाई जति अझ हामीलाई छैन। अरूसँग लसबस हुन नजाने अनि नजिकै लसबस भन्दा हामी अर्कै छौँ नि, नजिक नजिक टाँसिन नजाने। र हाम्रो भाइ भाग्य नेउपाने अस्तिदेखि आएर निरन्तर लागिराख्नु भएको छ, उहाँलाई पनि म हृदयदेखि धेरै धन्यवाद दिन्छु।
सूचना सञ्चार मनोरञ्जन तथा समाजका संवाहक तपाई अनि हामी स्याउपाखा television।
International Home Care LLC, America Care Health Services Inc यो संस्था चलाउने चाहिँ हाम्रो कोही नभएर हाम्रै भुटानी समुदायकै व्यक्ति हुनुहुन्छ। आजभन्दा 7-8 वर्ष अगाडि टिमाई क्याम्पबाट युएसतिर जानुभएको थियो, तेस्रो मुलुक उहाँ जानुभएको छ। उहाँ गएर पनि यहाँ रहेका भुटानी शरणार्थीहरूलाई साँच्चीकै हामी जस्तै पहिला हामी जसरी शरणार्थी भएर बसेका थियौँ, पक्का पनि हामी त्यही दृष्टिकोणले हामी हेर्छौँ। हाम्रा शरणार्थी वृद्ध आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई हामीहरूले सकेसम्म सहयोग गर्नुपर्छ भनेर उहाँहरूले राहत वितरण गर्नका लागि राहत पठाइदिनु भएको छ। सहयोगदाता हुनुहुन्छ प्रमुख दिल्लीराम अधिकारी हुनुभयो भने मेघनाथ सुवेदी हुनुहुन्छ, गोपाल धिताल हुनुहुन्छ, रुद्र बानिया हुनुहुन्छ, खडे सन्यासी हुनुहुन्छ, मनोरथ पोखरेल हुनुहुन्छ, गोविन्द खतिवडा हुनुहुन्छ, सागर नेपाल हुनुहुन्छ, देवनारायण भारती हुनुहुन्छ, प्रकाश मिश्र हुनुहुन्छ, गङ्गा प्रधान हुनुहुन्छ, चन्द्र पराजुली हुनुहुन्छ, अर्जुन सुनचोरी हुनुहुन्छ, बीसी मणि राई। उहाँहरूले चाहिँ अमेरिकामा एकदमै खटेर यहाँ रहेका भुटानी शरणार्थीहरूलाई साँच्चीकै हामीहरूले सहयोग गर्नुपर्छ। हाम्रै दाजुभाइ दिदीबहिनीहरू यदि नेपालमा रहेका नेपाली हाम्रा भुटानी मात्रै नभएर भोलिको दिनमा हामीले नेपाली भाषीहरूलाई पनि यत्तिकै हामी सहयोग गर्न पछि पर्दैनौँ भन्ने कुरा पनि उहाँहरूले जानकारी दिइसक्नु भएको छ। र यो राहत वितरण भनेको सबैलाई दिन्छौँ हामी। यो पत्री शनिश्चरी क्याम्पमा 1552 जनालाई दिनेछौँ। के दिनेछौँ भन्दाखेरि प्रत्येक व्यक्तिलाई जस्तै दुईजना हुनुहुन्छ भने 20 केजी चामल र 2000 रुपियाँ पैसा दिनेछौँ। यहाँहरूले परिवार सङ्ख्या जति छ त्यति नै पाउनुहुन्छ। यहाँहरूले फेरि यहाँ थाप्न आउँदाखेरि परिवार नभुल्नुहोला, 5जना हुनुहुन्छ भने 50 केजी चामल र 5000 रुपियाँ पैसा पाउनुहुन्छ। यहाँहरूले प्रत्येक घरमा पुगोस्। यदि क्याम्पमा अहिले बाहिर जानुभएको छ, लकडाउनले गर्दाखेरि उहाँहरू आउन पाउनु भएको छैन भने पनि उहाँहरूको जिम्मेवारी व्यक्तिलाई हामी त्यो पैसा दिएरै पठाउँछौँ र जिम्मेवारी व्यक्तिलाई हामी दिँदाखेरि भोलि त्यो पैसा काहीँ पनि मिसयुज नहोस् भनेर हामी यहाँलाई पूर्ण जानकारी गराउन चाहन्छौँ। भोलि पर्सि निकोर्सी 3 दिन बेलडाङ्गी शिविरमा हामी वितरण गर्न गइरहेका छौँ र आज हामी यहाँ वितरण गर्छौँ। र अर्को कुरा पनि यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ, उहाँहरूले हाम्रो क्याम्पमा र बेलडाङ्गी क्याम्पमा बिरामी हुनुहुन्छ जो चाहिँ ओछ्यानबाट उठ्न सक्नुहुन्न, उहाँहरूलाई पनि तुरुन्तै हामी यो रात बाँड्दा बाँड्दै रात बाँडिसकेर फेरि बिरामीहरूलाई पनि हामी केही सहयोग गर्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। त्यो पनि हामी बेलडाङ्गी र पत्रीका जति पनि बिरामी एकदमै अन्तिम स्टेजमा उठ्नै नसक्ने एकदमै कमजोरीहरूलाई कति कति पुग्छ त्यो पनि हामी वितरण गर्न हामी तयार छौँ, त्यो पनि हामी वितरण गर्छौँ। र सबैभन्दा तपाईँ हामीहरूले भुल्नै नहुने कुरा जो दिल्लीराम अधिकारी हुनुहुन्छ, यो International Welfare and Support Foundation of America यो संस्थाको प्रमुख हुनुहुन्छ Dilliram Adhikari, International Home Care LLC र अमेरिका हेल्थ सर्भिसेस इन्क। साँच्चीकै हामीहरूलाई भुटानी समुदायलाई मात्रै होइन, उहाँले विश्वमा रहेका नेपाली दाजुभाइहरूलाई साँच्चीकै अप्ठ्यारोमा पर्नु भएको छ भने उहाँहरूलाई पनि सहयोग गर्नको लागि पछि पर्नुहुन्न र उहाँहरूले दिएको सहयोग आज हामीसँग न्यामिस पनि आएको छ। यो International Home Care LLC, Americare Health Services Inc, यसको जति पनि स्टाफ हुनुहुन्छ उहाँहरूले सबैले आफ्नो घाँस काटेर हाम्रै दाजुभाइ दिदीबहिनी, हाम्रै वृद्ध आमा बुवाहरू हुनुहुन्छ भनेर उहाँहरूले आफ्नो घाँस काटेर यहाँहरूलाई सहयोग पठाइदिइराख्नु भएको छ। साथ दिनैपर्छ र हामीहरूले यो भन्दा भन्दै पनि हाम्रो अतिथि कलाकारहरू पनि यहाँ उपस्थिति भइसक्नु भएको छ। कृष्ण कडेल सर र उहाँको टिम आइसक्नु भएको छ र कृष्ण कडेल सरलाई हामी अतिथिको आसन ग्रहण गर्नको लागि हामी सरासरी स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दै इन्द्रेणी टिम, त्यसै गरी नायक दिलिप कुमार राई, दिलिप कुमार सरलाई पनि हामी अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि यहाँहरूलाई अनुरोध। जो इन्टरनेसनल होम केयर एलएलसीको फाइनेन्स सदस्य हुनुहुन्छ उहाँले नै फाइनेन्सको हेर्नु भएको छ अहिले। उहाँले चाहिँ टेबलमा क्यास वितरण गर्नुहुन्छ र यतापट्टि हाम्रो सिएमसी एडमिन हुनुहुन्छ कुमार कृष्ण राईज्यू, उहाँले चाहिँ चामलको उसमा हेर्नुहुन्छ। जतिजना परिवार हुनुहुन्छ कुमार कृष्ण सरले यहाँबाट नाम बोलाउनुहुन्छ। यहाँहरू एकदम दूरीको ख्याल गरेर डिस्टेन्स मेन्टेन गरेर बसिदिन र नाम आएको बेलामा यहाँहरू आएर आफ्नो राहत सहज ढङ्गले लिएर गइदिनु हुनको लागि हामी यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छौँ।
प्राप्त गर्नका लागि आउनुभएका शरणार्थी दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैमा म हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। आज देशले घोषणा गरेको लकडाउनको समय अवधिको हिसाबले भन्यो भनेदेखि 2 महिना नाघिसकेको छ। हामी दिन प्रतिदिन अत्यन्त अप्ठ्यारो अवस्थामा हामीले दिन बिताइराख्नुपर्ने अवस्था छ। ठिक यही समयमा खास गरेर हाम्रो नेपालबाट तेस्रो मुलुक जानुभएका साथीहरूले हाम्रो अप्ठ्यारोलाई सम्झिएर उहाँहरूले अत्यन्त महत्त्वपूर्ण सहयोग गर्नुभएको छ। उहाँहरूलाई म यस मञ्चबाट सिङ्गो नगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु र कामना गर्न चाहन्छु उहाँहरूको यो सहयोगी हात आगामी दिनमा पनि यसले निरन्तरता पाउन सकोस् कि हामीहरूले हाम्रो देशमा यो कोरोनाको कारणले गर्दा यो अवस्थामा गुज्रिराखेका छौँ, तर हामीहरूले आजको मितिसम्म आइपुग्दाखेरि लकडाउनलाई मर्यादित तरिकाले पालना गरेकै हुनाले गर्दाखेरि हाम्रो यस नगरपालिकामा आजको मितिसम्म जे रोगबाट हामी त्रसित छौँ त्यसको पुष्टि नभइराखेको अवस्था छ। हामीले साँच्चै यो लकडाउनलाई मर्यादित तरिकाले पालना गऱ्यौँ, हामी अनुशासित बन्यौँ, हामीले सतर्कता अप्नायौँ र विभिन्न मिडियाको माध्यमद्वारा जति भएको सकारात्मक विज्ञापनहरू छ त्यो विज्ञापनहरूलाई हामीले अवलम्बन गऱ्यौँ भनेदेखि हामी कोरोनालाई जित्न सक्छौँ। तर हामीले त्यसो गर्न सकेनौँ भनेदेखि कि हामी कोरोनाले हामीलाई जित्न पनि सक्छ। म कामना गर्न चाहन्छु, यहाँसम्म निवेदन गर्न चाहन्छु, हामीले आजको मितिसम्म जस्तो तरिकाले हामी आइपुगेको छौँ, आगामी दिनमा पनि यसलाई निरन्तर दिनुपर्छ कि म आज यो इन्ट्रा भन्ने संस्थाको माध्यमद्वारा जे सहयोग गर्नुभएको छ, मलाई लाग्दैन कि स्थानीय पालिकाले एकमुष्ट यति ठुलो रकम त्यो राहत वितरण गरेको यो सम्भावनाको हिसाबले हो भने यो पहिलो हुन सक्छ। त्यसमा मात्र म साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सङ्ख्या पनि एकुरे 1552 जना हुनुहुँदो रहेछ र हाम्रो नगरपालिकामा खास गरेर भारतदेखि बाहेक तेस्रो मुलुकबाट आएका नगरवासीहरूको सङ्ख्या करिब करिब 35 जना हुनुहुन्थ्यो। उहाँहरूलाई हामीले होम क्वारेन्टाइन र प्रदेश सरकारले निर्माण गरेको क्वारेन्टाइनमा राख्यौँ। सम्पर्क गरेर विभिन्न माध्यमद्वारा योभन्दा अगाडि मलाई लाग्छ 150 क्विन्टलभन्दा बढी चामल जोसँग छ, त्यस्तो भावना भएको व्यक्तिहरू हामीले पायौँ। र मैले धेरै कुरा भन्ने।
कोरोना भाइरस जसले आज संसार घरकैदीको रूपमा छ, यतिखेर आज 2 महिनाभन्दा बढी निरन्तर लकडाउनमा परिरहेका नेपालका सम्पूर्ण नेपाली जनताहरू र यसबाट मारमा परिरहेको बेलामा संसारभरि यसको प्रभाव त्यत्तिकै छ, हाम्रो देशमा भन्दा झन् विदेशमा बढी छ। त्यस्तो ठाउँबाट पनि सहयोग जुटाएर खाइ नखाइ कमाएको पैसा आफू जस्तै आफ्ना बुवा आमा दाजुभाइ दिदीबहिनीहरूको लागि जसले साथ पठाएर पठाउनु भएको छ, यस्तो एउटा महान कार्यमा आज उपस्थित हुन पाउँदा हामी सिङ्गो इन्द्रेणी युनिट अनि नेपालकै प्रिय कलाकार दिलिप रायमाझीका तर्फबाट आजका सभाध्यक्ष श्री चम्पा सिंह राई, प्रमुख अतिथि, पटक पटक हाम्रो सधैँ सहकार्य हुन्छ यो क्षेत्रमा हुँदा दिलीप कुमार राईज्यू, विशिष्ट अतिथि इलाका प्रहरी कार्यालयका प्रमुख श्री डीएसपी र हामीलाई पटक पटक पठाउनुहुने इन्टरनेसनल होम केयरका प्रमुख दिल्लीराम अधिकारी र उहाँको सिङ्गो टिमलाई हामी सम्पूर्ण नेपालीले हृदयभरिबाट पुष्पगुच्छसहित जोरदार तालीसहित सम्मान गर्दछौँ। उहाँहरूले कहिले यहाँ वृद्ध वृद्धालाई बस्नको लागि, कहिले आगलागीमा, कहिले यहाँ आउने अरू विपत्तिमा, हरेक हरेक एक्सनमा अमेरिकामा रहेर सारा सबैसँग जुटाएर पटक पटक अहिले भर्खरै दिलीप सरले भनिसक्नु भएको छ, यति धेरै राहत त हामीले वितरण गर्न पाइएका थिएन हो। नेपालमा बाहिर बस्नेहरूले धेरै साथ दिएका छन्। यो लकडाउनको सुरुवातदेखि निरन्तर इन्द्रेणी आजको दिनसम्म आउँदा रातिको 1 बजे बिहान 5 बजीसम्म सधैँ बस्तीमा भएको हुँदा नजिकबाट छौँ र अहिले हामीले बाँड्ने पैसामा पनि काठमाडौँमा पनि सबभन्दा बढी अमेरिकातिर बस्ने, युकेतिर बस्ने, अरू अरू ठाउँमा बस्ने पठाउनु भएको हुन्छ। र दिल्ली सर र उहाँको टिमलाई म हृदयदेखि सम्मान गर्छु। पहिला आउँदा हामीले गाउने दिलिप रायमाझी नाच्ने, तपाईँहरू नजिक नजिक झुम्मिने त्यस्तो थियो। अहिलेको रोग त हेर्नुहोस् त, नजिक हुनै नहुने, टाढा टाढा बस्नुपर्ने, नजिक आएपछि आफ्नो भन्नेलाई झन् छ्यास्स छोइदिने। त्यसकारण एकातिर सफा बस, एक्लै बस भनेको छ यो रोगले। हात साथ धो, चिटिक्क पर, अरूलाई नछोइयो, घरमै बस, जो हुने छ त्यसले नहुनेलाई देऊ, यही छ। यो रोग यस्तो छ कि चुपुक्क लागेर भित्र बसिराख्यो भने यो हामीलाई खोज्दै आउँदैन, हामीले खोज्दै गयो भने यसले आउने हो। त्यसकारण यो बहुत सजिलो पनि छ यसबाट जोगिन, बहुत अप्ठ्यारो पनि छ। त्यसकारण हामी आफ्नो आफ्नो घरमा बसौँ। यति धेरै राहत काठमाडौँमा धेरै राहत दिने आर्थिकमा इन्द्रेणी नै हो। तपाईँहरूले कति देख्नुभयो होला, हामीले मृगौला फेललाई 10,000, अपाङ्गलाई 5,000, अनि खान पाइएन भनेको यसो हेरेर फिलिङसम्म जति आयो त्यति दिँदै हेरेका छौँ। अहिलेसम्म सबभन्दा बढी पैसा आएर इन्द्रेणीले मात्रै पैसा नगद बाँड्दै हिँडेको छ र अहिलेसम्म जति बाँडे पनि सकिया छैन, तर मान्छे यति धेरै छ कि गाह्रो छ। त्यस कारण हेर्नुहोस्, अघि उहाँले भनिहाल्नुभयो डबल धेरै छ भने नढाँट, आफूले ढाँट्यो भने नाति पनि ढाँट्ने हुँदो रहेछ। हेर्नु, त्यस कारण जति समस्यामा छ त्यो देख्छ नि त। आमाले गएर घरभरि तीन बोरा चामल छ, हजुर म त चामलै छैन भनेर आयो भने त छोराले त फेरि 5 बोरा हुँदा पनि छैन भन्न सिक्छ। त्यस कारण यो बेलामा जे छ यति मलाई छ है, पल्ला घरलाई अलि छैन, यसलाई बढी देऊ, हाम्रा घर त छ, त्यो चामल चाहिँदैन हाम्रा बरु अलिकति यो भए हुन्छ भनेर तपाईँहरूको शिविरमा रहेको चामलले पल्लो गाउँको बाँच्न सक्यो भने कति राम्रो हुन्छ नि। त्यस कारण जति पनि अमेरिकामा बस्नुभएको छ नेपाली मूलका भुटनिजहरू, सायद नेपालको माया भुटानीलाई जति अझ हामीलाई छैन, किनभने यो 12 वर्षमा यति धेरै दुःख पाएर गएकाले यति धेरै इन्द्रेणी मार्फत जोगाउनु भएको छ। त्यस कारण पनि उहाँको सिङ्गो टिमलाई म हृदयदेखि सम्मान गर्दछौँ। र हामीलाई भन्दा बढी थाहा हजुरहरूलाई छ नि, त्यही भएर त ग्रुप यहाँ बस्नु भएको भन्न भएन कि यतापट्टि उतापट्टि देख्यो भने त कृष्ण कणेलहरू गएर मेरी आमा मेरी आमा यहाँ त 10जना एकै ठाउँ ग्रुपै राखेर चाहिँ भन्छ। अलि उता उता अलि उता यस्तो यो सामाजिक दूरी होइन, भौतिक दूरी टाढा, सामाजिक दूरी नजिक, भौतिक दूरी टाढा, यस्तो गरौँ। र हाम्रो यो छ। अब मभन्दा पछाडि के के गर्नुपर्ने हो, हामी पछि गएर टुका सुका पल्लैसँग सुन्ने गरेर रमाइलो पारौँला। र यो रोग कस्तो रहेछ भने लाग्छ क्या मरिन्छ क्या अय्या खत्तम भयो भने झन् खत्तम हुने रहेछ। मजा झ्याममा खाने, तातो तातो पानी खाइदिने, यहाँ त त्यसै पनि तातो हुँदो रहेछ होइन। अनि अरूसँग लसपस हुन नजाने, अनि नजिकै ए लसपस भन्दा हामी अर्कै छौँ नि, नजिक नजिक टाँसिन नजाने, टाढा टाढा बस्ने, आफ्नो छाप्रोको मान्छेले अर्काको छाप्रोलाई देख्नै नपर्छ एक महिनासम्म। त्यस्तो मजाले पठाइदिनु भएको छ दिल्ली सरहरूले खाना एकदम। यतिखेर बरु जे जे पुग्छ त्यही त्यही खाने, अनि आफ्ना टहराका यतापट्टि टक्क उत्पादन गर्ने फर्सीहरू सबै के के छ लगाएर खाने। यो आत्मनिर्भर हुन सिकाएको पनि हो, प्रकृतिलाई सन्तुलनमा ल्याउन पनि सिकाएको हो, संस्कारी गुण पनि सिकाएको यो कोरोनाले नेपाललाई धेरै कुरा फाइदा छ। यो कोरोनाले बुद्धि जान्यो भने, रोगबाट बच्यो भने। त्यस
भाइ दिदी बहिनीहरू बस्नु भएको छ, साँच्चीकै नेपाली भाषा बिर्सिनुहुन्छ कि भनेर इन्द्रेणी अगाडि उभिएको अरे। इन्द्रेणी अगाडि उभिएर उहाँहरूले कुना कुनामा गएर चाहिँ आफ्नो भाषा, आफ्नो शैली के हो, आफ्नो संस्कृति के हो भन्ने कुरा चाहिँ इन्द्रेणीले साँच्चीकै तपाईँ हामीहरूलाई र विश्वको कुनामा बस्ने नेपाली दाजुभाइहरूलाई आज इन्द्रेणीले साँच्चीकै हाम्रो भाषा केही हो, नेपाली हो, हामी भुल्नु हुँदैन भनेर उहाँहरूले बारम्बार बिउजाइराख्नु भएको छ। त्यसको कारण इन्द्रेणीलाई हामी जोरदार तालीले सम्मान गर्न चाहन्छौँ।
ग्यास, तरकारी अरू चिज किन्ने भने चामल लगाएर ठ्याक्क राख्ने, कस्तो लागिरहेको छ तपाईँलाई? र हाम्रो भाइ भाग्य नेउपाने अस्तिदेखि आएर निरन्तर लागिराख्नु भएको छ, उहाँलाई पनि म हृदयदेखि धेरै धन्यवाद दिन्छु। तपाईँलाई कस्तो लागिरहेको छ? कतिजना परिवार थियो तपाईँको? 5जना। कति कति पाउनुभयो? 5000 होइन? अनि चामल कति पाउनुभयो?